ल लेख्नुहोस् त, 3 केटा वा 6 केटी मिलेर कुनै पनि काम 18 दिनमा गर्छ। कुनै काम 18 दिनमा गर्छन्। हेर्नुहोस् है, 3 केटा वा 6 केटी मिलेर कुनै काम 18 दिनमा गर्छन्। 5 केटा र 8 केटी मिलेर सो काम कति दिनमा गर्ने? ल अब यहाँ हेर्नुहोस् है, 3 केटा वा 6 केटी मिलेर कुनै काम 18 दिनमा गर्छन्, 5 केटा र 8 केटी मिलेर सो काम कति दिनमा गर्छन् भन्नु। अब यहाँ अरू केही गर्नु परेन। तपाईँलाई जम्मा हामीले अस्ति सूत्र के भन्यौँ? पिएचडी अपन डब्लु बराबर पिएचडी अपन डब्लु। जना दिन काम आउने बित्तिकै यहाँ यस पनि छैन, डब्लु पनि छैन, 1 1 2 2। सूत्र के बाँकी र? P1 D1 बराबर P2 D2 बाँकी र यस पनि आउट भयो, डब्लु पनि आउट भयो, यति भयो। अब यहाँ त 3 केटा वा 6 केटी भनेर त एउटाले हो, दुईटालाई त जोडेर त होइन, र भनेको सँगै हो त। 3 केटा वा 6 केटी भन्दा कि 6 केटाले 18 दिन हो कि 3 केटाले 18 दिन हो भनेपछि अब 6 गर्लले 18 दिनमा यो 6 केटीले P2, 5 केटा भने 5 बोय प्लस 8 गर्लले चाहिँ थाहा छैन यक्स दिन। ल हेर्नुहोस् है, यहाँ तपाईँलाई र भनौँ भने जोड्नै पर्यो, वा भनौँ भने चुज गर्न पाइयो, वा भनेको चुज गर्न पाइयो, र भनौँ भने चाहिँ अनिवार्य जोड्नु पर्यो। अब यसमा कन्फ्युजन छ भने भन्नुहोस् है, यसमा कन्फ्युजन छ भने भन्नु पर्यो। वा भनौँ भने तपाईँहरूले चुज गर्न पाउनु हुनुभयो, र भनौँ भने जोड्नु पर्यो। अब यो केटालाई केटी, केटीलाई केटा एउटैमा लैजाउँ। 3 केटा वा 6 केटी मिलेर, अब यहाँ हेर्नुहोस् है, 6 केटी 6 गर्ल इन्टु 18। अब यहाँ यो केटालाई केटी बनायो, 6 गर्ल इन्टु 18 बराबर, यहाँ हेर्नुहोस् है, 3 केटा भने 6 केटी भए, 3 केटा भनेको 6 केटी भए 5 केटा भने कति केटी हुन्छ ल भन्नुहोस् त? 3 को 6 भए 5 को कति हुन्छ? 5 को कति हुन्छ? 3 केटा भन्नु 6 केटी भए 5 केटी भने केटा भने 10 केटी हुन्छ, 5 को 10 हुन्छ, 10 केटी प्लस 8 केटी, यो त यसैबाट आयो, यो वा बराबर एउटै भयो इन्टु यक्स, यो पनि केटीमा आयो, यो पनि केटीमा एउटैमा आयो। 6 गर्ल इन्टु 18 बराबर 18 गर्ल इन्टु यक्स, यो जी गयो, 18 18 गयो, दिएफो यक्स is equal to 6 दिनमा एन्सर छ। अब कुनै डाउट छ भने भन्नुहोस्। तपाईँलाई यो केटा वा केटी र जेसुकै आए पनि मात्रै एउटा सूत्र PHD upon W, PHD upon W. P भने पर्सन, यस भने our, D भने डे हो। यस र डब्लु के अरे आवर र यहाँ काम दिएकै छैन, त्यो हटिगयो। अब यसमा कन्फ्युजन छ यस्तो टाइपमा भन्नुहोस्। यहाँ हेर्नु न, P1 D1 बराबर P2 D2, P1 D1 बराबर P2 D2। P1 भनेको 6 केटा केटीले 18 दिनमा, अनि यो र भनेको चाहिँ प्लस, अनि 3 केटा भने 6 केटी, 3 केटा वा 6 केटी भने 3 केटा भने 6 केटी, 5 केटा भने 10 केटी, ट्याक्क डबल। ल अब यो झुकिँदैन। अब अर्को यो आउँछ। त्यो जना दिनमा एउटा मैले तपाईँलाई सिकाएको छैन। अब हेर्नुहोस्, ती नलले एउटा ट्याङ्की 36 मिनटमा भर्छ। क्यु नलले एउटा ट्याङ्की 45 मिनटमा, सो ट्याङ्की भनौँ, सो ट्याङ्की 45 मिनटमा रित्याउँछ। दुवै नल एकैसाथ खोल्दा ट्याङ्कीको क्षमताको 3/4 भाग कति समयमा भरिन्छ? अस्ति खरदारमा आएको यही होइन। अस्ति खरदारको इक्जाममा आएको क्वेसन यही हो। पी नलले एउटा ट्याङ्की 36 मिनटमा भर्छ, क्यु नलले सो ट्याङ्की 45 मिनटमा रित्याउँछ। दुवै नल एकैसाथ खोल्दा ट्याङ्कीको क्षमताको 3/4 भाग कति समयमा भरिन्छ? अब अस्ति आएको यही हो। यहाँ हेर्नुहोस् है, यति। अब एलसिएम मेथड, यो त उही हो कि यो काम एलसिएमबाट पी नलले 36 मिनटमा भर्छ, क्यु नलले 45 मिनटमा रित्याउँछ। एलसिएम कति आयो? 180 आयो। 1 मिनटमा यसले 5 काम गर्छ, 1 मिनटमा यसले 4 काम गर्छ। अब भर्छ भर्छ दुवै भर्छ भर्छ भने अब जम्मा भर्नुपर्ने क्षमता यसको 180 लिटर हो। जहिले पनि एलसिएम भने यसको क्यापासिटी क्षमता काम हो, टोटल काम 180 हो। यसले 1 मिनटमा 5 काम गर्ने, यसले 1 मिनटमा 4 काम गर्ने, दुइटै भर्छ भर्छ भने भए प्लस हुन्थ्यो, दुइटै रित्याउँछ रित्याउँछ भन्यो भने प्लस हुन्थ्यो, एउटा रित्याउँछ भनेपछि माइनस भयो। 180 मिनट लाग्यो पुरै भरिनलाई, पुरै भरिनलाई 180 मिनट लाग्यो, इन्टु 3/4 भाग भरिनलाई 3/4, यति होइन, अस्ति यति नजिक सहिलो क्वेसन। 4 एकाना 4, 4ले यसलाई 45, 45 तिया 135 मिनट, 2 घन्टा 15 मिनट सकियो। यति होइन, यति आएको। अब युनिटरी मेथडबाट पी नलले 1/36, क्यु नलले 1/45। अब रित्याउँछ भनेपछि माइनस, भर्छ भने भए प्लस। 180, 5 माइनस 4, 1/180, 1/180 भाग 1 मिनटमा। अब एक भाग चाहिँ 180 मिनटमा, अब 3/4 भाग चाहिँ 180 इन्टु 3/4, 135 मिनटमा। युनिटरी मेथडबाट गर्ने भए यति गर्ने, एलसिएम मेथडबाट भए यति गर्ने, सिद्धियो। ल अब यहाँ कन्फ्युजन छ भने भन्नुभयो, भर्छ भर्छ भने जोड्ने, भर्छ रित्याउँछ भने घटाउने, that's it. अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्, म क्लियर पार्छु। यसमा कुनै कन्फ्युजन छ? पानी बाहिर फालेपछि के हुन्छ? माइनस भएन। जब पानी तपाईँले बाहिर फाल्नुहुन्छ माइनस भयो नि त, सिधै।
अब अर्को हेर्नुहोस् है, अब यो झुकिनु पर्यो। यो अन्तिममा 3/4 भाग भने नि त, 3/4 भाग, 3/4 भाग 135 मिनट, 3/4 भाग पुरै चाहिँ 180 मिनट, 3/4 भाग चाहिँ 135। अब यहाँ हेर्नुहोस् है, यसले कुनै काम 24 दिनमा गर्छ, बी चाहिँ ए भन्दा, एले कुनै काम 24 दिनमा गर्छ, बी चाहिँ ए भन्दा 60% बढी क्षमतावान छ, बढी क्षमतावान छ भने बीले एक्लै कति दिन गर्ला? बीले एक्लै सो काम कति दिन गर्छ? बीले एक्लै सो काम कति दिन गर्छ? अरू केही गरिरहनै पर्ने, 24 राख्नुहोस्, यहाँ जति दिन छ त्यति राख्नु। 60% बढी भन्यो भने 100मा 60 जोड्ने, 60% बढी क्षमतावान छ भन्यो भने 100मा 60 जोड्ने, 160%। 60% बढी क्षमतावान भनेपछि 100मा 60 जोडेपछि 160 भयो। 24/160 इन्टु 100, शून्य शून्य काटो, 8 दुना 16, 8 तिया 24, यसले यसलाई 5 पटक, 5 तिया 15 दिन सकियो आन्सर। अरू केही गरिरहनु परेन, यो 24लाई 24 राख्नु। बढी भनौँ भने 100मा जोड्ने, घटी भनौँ भने 100बाट घटाउने, बढी भने उनीहरूले 160% भयो। यो पर्सेन्ट चाहिँ उल्टेर माथि गयो, सिद्धियो। अब एउटा गर्नुहोस्, एले कुनै काम 20 दिन गर्छ, बी चाहिँ ए भन्दा 20% कम क्षमतावान छ। ल गर्नुहोस् त, एउटा कम भएको अन्त सिद्धिहाल्यो। यो इफिसियन्सी नै आउँछ। अब यहाँ हेर्नुहोस् है, ए 20% कम भने कति हुन्छ? 20% कम भनेको 80, 20/80 इन्टु 100, 20 चौको 4 पञ्च 25 चौको, एन्सर 25 दिन सक्यो। यो इफिसियन्सीवाला नि यति गरेपछि जस्तो पनि मिलिहाल्छ टेन्सन। अब यो युनिटरी मेथडमा अब सबै खालको चाहे इफिसियन्सी आओस्, चाहे त्यो पानी ट्याङ्की आओस्, जस्तो आए पनि तपाईँले गर्नुहुन्छ गाह्रो। अब त्यो 100मा जोड्न घटाउन चाहिँ जान्नु पऱ्यो कि, 100मा जोड्न घटाउन जस्तो 20 दिन सक्छ भने अर्काको 20% कम क्षमतावान भनेपछि पर्सेन्ट भने 100मा हुन्छ, हामीले पर्सेन्ट त कति पढ्यौँ, कम भने 100बाट घट्छ भने 80% हुन्छ भने यसो उल्टेर माथि जान्छ पर्सेन्ट चाहिँ 20/80 इन्टु 100। अब कहाँ चाहिँ कन्फ्युजन हुन्छ? कम बनाऊ भने 100बाट घटाउनुहोस्, बढी बनाऊ भने 100मा जोड्नुहोस्। That's it. 20 एकाना 20, 20 चौको 80, 4 एकाना 4, 25 चौको 100।
ल भन्नुहोस्, अब केही कन्फ्युजन छ? होइन, गरिदिइसक्यो होइन त्यो वा र र वाला अहिले गरिदियो होइन, तपाईँ कहाँ हुनु? होइन, वा र र वाला गरिदिइसकेँ मैले, तपाईँ कहाँ जानुभयो? अब यहाँ हेर्नुहोस् है, अब यति गर्नु सकियो। यो आइक्यूमा त्यो भाषा लेखेर बस्नु पर्दैन कि, म्याथ पढायो भने चाहिँ अब साइड म्याथ पढायो भने चाहिँ भाषा लेख्नु पर्थ्यो। अनि त भएन। ए भाइ है तेरि, तपाईँले झन् त्यत्रो अस्ति सिकायो आज ए र बीलाई, एलाई एक अपन टी प्लस यति तपाईँले यो सिकाएको नि त अर्को दिन तपाईँले गर्नु गइगयो। 3 बीलाई एक बाई टी प्लस 12, दुइटैले मिलेर ए प्लस बीले मिलेर चाहिँ एक बाई टी, अब टीलाई सोल्युसन गर्नु सकियो, सिद्धियो। एलाई टी प्लस 3, बीलाई टी प्लस 12, ए र बी मिलेर ए बाई टी सिद्धियो। यहाँ कसरी कन्फ्युजन हुन्छ? अब अस्ति मात्रै गरिदियो, अब उहाँको हेर्नु है, तपाईँलाई P1 D1 बराबर P2 D2 भन्नु दिए। 700 जनाको डफामा 50 दिनलाई खाना छ, 700 जनाको डफामा 50 दिनलाई खाना छ। अब 15 दिनपछि माइनस 15 बराबर 180 जना छाडेर गए, 700 माइनस 180 इन्टु यक्स गर्नु सकियो। यति गरेपछि यो आउँछ, सिद्धिहाल्यो। यो जना 700 50 दिनलाई खाना थियो, 50 दिनपछि 180ले छाड्यो, यक्स दिन कति दिनलाई पुग्यो? सही। अब यसलाई सोल्युसन गर्न आउँछ नि, अब सबै गरिदिनुपर्छ भने म गरिदिन्छु। अब यो त यति गरेपछि त आउँछ होला, P1 D1 बराबर P2 D2 गरियो। ल अब यहाँ हेर्नुहोस्, एबिसीले क्रमशः कुनै काम 20, 30 र 40 दिनमा गर्छ, 40 दिनमा गर्छन्। एलाई बी र सीले प्रत्येक 2 दिन बिराएर सघाउँछन्, 2 दिन बिराएर सघाउँछन्। अथवा कहिले वैकल्पिक दिन गर्छन् भन्छ, वैकल्पिक दिन भने एक दिन सघाएको 2 दिन बिराएर, अथवा प्रत्येक तेस्रो दिन सघाउँछन् भन्दा पनि सक्छ, तेस्रो दिनमा सघाउँछन्। भने काम कति दिनमा सकियो, काम कति दिनमा सकियो। अब यहाँ कहिले प्रत्येक दिन बिराएर भन्न सक्छ, कहिले प्रत्येक 2 दिन बिराएर भन्न सक्छ, कहिले वैकल्पिक दिन एक दिन बिराउनु प्रत्येक दिन बिराएर भने चाहिँ वैकल्पिक दिन भने हो, प्रत्येक 2 दिन बिराएर भने चाहिँ प्रत्येक तेस्रो दिन भने हो, प्रत्येक दिन बिराएर भने प्रत्येक दोस्रो दिन भने हो। अब यसलाई सोद्धाखेरि जसरी पनि सोध्छ। अब यो 2 दिनै बिराएको हामीले भयो, यहाँ हेर्नुहोस् है, अहिले पछि बुझिनँ भन्ने होइन, पहिला यहाँ क्लियर हो। एलसिएम मेथडमा यो एले 20 काम, बीले 30 काम र सीले चाहिँ 60 काम गर्छ। के अरे 40 60 नै गर्नु सर, यसलाई 60 गर्नु, यसले 60 काम गर्छ। ल 20 30 60 एलसिएम लिएर सजिलो भयो। यो 20 30 र 60 को एलसिएम भनेको 60 आयो। यसले एक दिन 3 गर्छ, यसले एक दिन 2 गर्छ, यसले एक दिन 1 गर्छ। जम्मा एलसिएम भने गर्नुपर्ने काम भने यो 60 हो, 60 गर्नुपर्ने काम। अब आज यसले गर्छ, भोलि पनि यसले गर्छ। अब एलाई बी र सीले प्रत्येक तेस्रो दिन सघाउँछ, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन सघाउँछ, अथवा 2 दिन बिराएर सघाउँछन्। एक दिन बिराएर सघाउँछन् भने अब यति हुन्थ्यो, प्रत्येक वैकल्पिक दिन सघाउँछन् भने अब यति हुन्थ्यो। प्रत्येक 2 दिन बिराएर भनेपछि दुईटा राख्नु पर्यो, प्रत्येक दिन भने अब यो राख्नु पर्ने थिएन, प्याटर्न त सबैमा उयो। अब एले एक दिन एलाई सघाएको छ, यसले त आज गरौँ, भोलि पनि यसले गरौँ, पर्सि चाहिँ एलाई बी र सीले आएर सघायो, यसले 3 गर्छ, यसले पनि 3 काम गर्छ, यसले 3 काम गर्छ, यसले पनि 3 काम गर्छ। अनि यो दिन यसले 3 काम गर्छ, यसले 2 काम गर्छ, यसले 1 काम गर्छ। 3 3 6 3 9 2 11 1 2 12। एलाई बी र सीले प्रत्येक 2 दिन बिराएर, एक दिन बिरायो, 2 दिन बिरायो, प्रत्येक दिन बिराएको भने अब यति हुन्थ्यो, यति भयो। अब 3 3 6 3 9 2 11 1 2 12, 12 काम कति दिन गर्छन्? 1 दिन, 2 दिन, 3 दिनमा, 3 दिनमा गर्छन्। 3 3 6 3 9 2 11 1 2 12 काम 3 दिनमा, एक काम 3/12। अब 60 काम चाहिँ 3/12 इन्टु 60, 12 पञ्चे 60, 3 पञ्चे 15 दिनमा सकियो। यति। ल भन्नुहोस्।
Hello sir.
भन्नुहोस्।
एउटा क्वेसन गरिदिनु न।
पहिला यो बुझ्नुभयो छैन तपाईँले?
हजुर।
हो, भइहाल्यो। अरू कसैको नबुझेको छ भने भन्नुहोस्।
यसपछि एउटा क्वेसन भन्छु अनि गरिदिनु न।
ल के question?
A plus B plus C तिनजना मिलेर कुनै काम 30 दिनमा गर्न सक्छन्। ए प्लस सी को क्षमता बी भन्दा 2 गुणा छ र ए प्लस बी को क्षमता सी भन्दा 3 गुणा छ भने ए एक्लैले उक्त काम कति दिनमा गर्न सक्छ?
के भने आयो तपाईँले? A plus B plus C के भने आयो भन्नु त?
A plus B plus C तिनजना मिलेर
30 दिन गर्छ अनि
30 दिनमा गर्न सक्छन्। ए प्लस सी को क्षमता बी भन्दा 2 गुणा छ।
ए प्लस सी को क्षमता बी भन्दा
बी भन्दा 2 गुणा छ।
2 गुणा छ अनि
ए बी को क्षमता
ए बी को क्षमता
ए प्लस बी को क्षमता सी भन्दा 3 गुणा छ।
सी भन्दा कति गुणा अरे?
3 गुणा छ।
अनि भन्नुहोस्। अनि तपाईँलाई के सोधे प्रश्न?
एक्लैले
कसले?
एले।
यहाँ आइगयो नि, तपाईँ कस्तो बुझ्नुहुन्न? यो त सिम्पल छैन नि। एबिसीले तपाईँलाई 30 दिना गर्यो, ए प्लस बी प्लस सीले 30 दिना गर्यो, ए प्लस बी प्लस सीले 30 दिना गर्यो।
हजुर।
अनि ए र सी को क्षमता चाहिँ बी भन्दा 2 गुणा भनेपछि ए र सी भने त 2b रहेछ।
हजुर।
ए प्लस सी को क्षमता, ए प्लस सी भने त बी भन्दा 2 गुणा भनेपछि 2b होइन, प्लस बीले कति 30 दिना गर्छ हो।
हजुर।
अब 3b ले 30 दिना गर्छ, अब बीले 90 दिना गर्छ, सकिगयो त। ल
ए को हो सर? ए को चाहिँ
अनि यो बी को आयो, बी को आएपछि ए को त आइहाल्यो नि। अब ए प्लस बी को क्षमता चाहिँ सी भन्दा कति गुणा आएन? ए प्लस यो आइसके त सिद्धिगयो त। ए प्लस बी को यसै गरी गरौँ न, ए प्लस बी को के भयो? सी भन्दा 3 गुणा।
गरिदिनु न।
ए प्लस बी प्लस सीले 30 दिना गर्छ होइन?
ए प्लस बी भने चाहिँ सी भन्दा 3 गुणा भनेपछि 3 सी प्लस सीले 30 दिन होइन, 4 सीले चाहिँ 30 दिनमा गर्ने, 4 सीले 30 दिनमा भनेको। अब सीले चाहिँ 120 दिन, 30 चौको 120, सीलाई 120 लाग्यो। ल अब आउँदैन। ए प्लस बी प्लस सीले कति दिन? ए प्लस बी प्लस सीले 30 दिनमा, बीले 90 दिनमा, सीलाई चाहिँ 120 दिन, 120 दिन। एलसिएम कति आयो? 120 आयो। यसले कति गर्छ? 4 गर्छ। 120 100 360 आयो, 360। यसले कति गर्छ भन्दा 12 गर्छ। यसले कति गर्छ? 9 चौको 36, 4 गर्छ। यसले गर्छ 3 गर्छ। हो, 360लाई अब 360लाई यो 12 माइनस, किनभने ए प्लस बी प्लस सीबाट बी र सी घटाइदिनुहोस्, यो 4 3 7 घटाइदिनुहोस्। ल 360 अपन कति आयो भन्दा 12मा 7 घट्दा 5, 5 यसलाई 5 2 7 2 9 72 दिन गर्छ सिधै। के आउँदैन?
यो 3 बीले 30 दिन भनेको बीले 90 दिन हुन्छ, त्यो इन्टु गर्नुपर्छ।
यो कामसँग तपाईँको एउटा बीलाई 90 दिन लाग्यो, अर्को बीलाई 90 दिन लाग्यो, अर्को बीलाई 90 दिन लागेपछि यो तिनटै बी मिल्दा चाहिँ के हुन्छ त? अब एलसिएम कति आयो? 90। अनि यसले एक दिन कति गर्छ? 1 गर्छ। यसले एक दिन कति गर्छ? 1। यसले एक दिन कति गर्छ? अनि 90 अपन 3 भएपछि कति हुन्छ? तिनवटा बीले कति हुन्छ? 30। भने तपाईँको यहाँ जना घटायो भने त दिन त बढ्छ नि त।
हजुर हजुर, बुझ्यो।
अब यहाँ यति त्यो त एकदम सिम्पल छ नि। अर्को
हजुरले गर्दा चाहिँ बुझिन्छ, आफूलाई चाहिँ आइडिया आउँदैन।
तपाईँ चाहिँ अचम्म रहेछ, आफूलाई चाहिँ आउनु पर्यो बरु, मलाई नआए नि, मैले गर्दा नआए नि, तपाईँले चाहिँ जान्नु पर्यो कि।
प्र्याक्टिस कम भएको होला।
अब प्र्याक्टिस त के थाहा, तपाईँले के सोध्नुहुन्छ भन्ने थाहा हुन्छ त मलाई। ल अब यहाँ हेर्नुहोस्, अब हामी यो सिरिज, यो एनालोजी, यो मिसिङ नम्बर, यो मिसिङ नम्बर हेर्नुहोस् है, सिरिज, एनालोजी, मिसिङ नम्बर, अब मेट्रिक्स, अनि यो क्लासिफिकेसन, अड म्यान आउट। हेर यो पाँचवटा टपिक अड आउट। यो न्युमेरिकलमा तपाईँहरूलाई दुईवटा क्वेसन आउँछ, यसबाट दुईवटा प्रश्न आउँछ, सधैँभरि दुईवटा आउँछ। यो अर्काले भन्दा बहुत सजिलो, आफूले गर्दा आउँदैन। आइक्यूभरिको सबभन्दा गाह्रो र सबभन्दा सजिलो। अर्काले भन्दा चाहिँ ए के पनि होइन जस्तो हुन्छ, यो आफूले गर्दा फुलिराख्दैन। त्यस कारणले तपाईँले यसमा चाहिँ अलिक बढी के जान्नु पर्यो भने यसको यी पाँचवटा टपिकको लागि अनिवार्य बुझ्नुपर्ने कुरा 1 देखि 30 सम्मका सङ्ख्याको स्क्वायर, सङ्ख्याको स्क्वायर, 1 देखि 30 सम्मका सङ्ख्याको स्क्वायर, 1 देखि 15 सम्मका सङ्ख्याको क्युब्स, 1 देखि 15 सम्मका सङ्ख्याको क्युब्स, 1 देखि 100 भन्दा 1 देखि 100 सम्मका प्राइम नम्बर, प्राइम नम्बर। अनि त्यो चाहिँ तपाईँको इभन नम्बर चिन्नु पर्यो, अड नम्बर चिन्नु पर्यो, प्राइम नम्बर चिन्नु पर्यो, स्क्वायर नम्बर चिन्नु पर्यो, क्युब नम्बर चिन्नु पर्यो, यो चिन्नु पर्यो। अब भीमा जोड घटाउ गुणनको नियम, जोड घटाउ गुणनको नियम, जोड घटाउ गुणनको नियम। हेर्नुहोस् है, जोड घटाउ गुणनको नियम, जोड अनि घटाउ गुणनको नियम। अब जोड घटाउ गुणनको गुणन भाग बनाउनु, भाग नै भनौँ नि, भागको नियम, जोड घटाउ गुणन भाग छिटो गर्नु पर्यो। यति चाहिँ तपाईँले आधारभूत बुझ्नु पर्यो। यसैलाई चाहिने यति मात्रै कुरा हो, यसैबाट सबै हाम्रो हित हुन्छ। तर कुरा के बुझ्नु पर्यो भने तपाईँलाई यो चाहिँ माइन्ड छिटो चलाउनु पर्यो कि भनेको मतलब तपाईँ जोड घटाउ गुणन चाहिँ अलिक छिटो जान्नु पर्यो।
यो टपिक चाहिँ फेरि मैले तपाईँलाई भनिहालेँ, यो आइक्यू भरिकै सबभन्दा सजिलो र सबभन्दा गाह्रो। तपाईँले अलिक प्र्याक्टिस गर्नुभयो भने त यो के हो के हो जहाँ जहाँलाई एकचोटि त नफुराइ सक्नु, त्यसो गाह्रो त धेरै हुँदैन यो, तर अलिकति बढी प्र्याक्टिस चाहिन्छ। अरूमा त बरु नियमबाट जस्तो अहिले हामीले P1 D1 भन्यो, जस्तो हिसाब पनि त्यही इन्ट्री गर्ने बित्तिकै आइहाल्थ्यो, त्यो त ट्रिक भएपछि त सिद्धिहाल्थ्यो। तर यसमा चाहिँ हिसाबै पछि फरक फरक हुन्छ, अनि त्यो कतिवटालाई कण्ठ पारेर भन्ने कुरो नै हुँदैन। अनि तपाईँले अब यहाँ म यहाँ वान बाई वान सिकाउँछु, अनि नबुझी मलाई भन्नु है। अब म यहाँ तपाईँलाई दिन्छु भन्दा त्यो कसरी सोध्छ भन्ने कुरा क्लियर हो। यो पाँचैवटालाई सोध्ने तरिका र नियम एउटै एउटै, पाँचवटा फाइदा त्यो छ। जस्तो यो 2 5 10 17 26 वाट भन्यो भने यो सिरिज हुन्छ, हेर्नुहोस् यो सिरिज भयो। अनि 2 5 10 17 26 35 आयो भने यो odd man out, odd man out. अब यो डल्लो दिएर यसरी यो 2 5 10 वाट भन्यो भने यो चाहिँ मिसिङ नम्बर भयो होइन। अब तपाईँलाई 2:5 double is to 10 is to what भनौँ भने यो चाहिँ एनालोजी भयो। अनि अप्सन दिन्छ यसमा 16 सबैमा दिन्छ नि त, 18 19 दुईटाको लागि अप्सन यो हो। अब मेट्रिक्समा यसरी रो र कोलमको रूपमा राखेको हुन्छ, मेट्रिक्समा रो र कोलमको रूपमा राखेको हुन्छ। हेर्नुहोस् है, मेट्रिक्समा रो र कोलमको रूपमा राखेको हुन्छ। अब 2 5 10 17 26 37 50 65 वाट यो भन्यो भने चाहिँ मेट्रिक्स भयो। भनेपछि यसका लागि चाहिने नियम चाहिँ सोध्ने ट्रिकहरू चाहिँ कुनैका लागि फरक जान्नुपर्ने त होइन रहेछ। यो फाइदा चाहिँ त्यो छ, सबैका रुललाई रुल एउटै, सोध्ने तरिका मात्रै फरक। सेरिज आयो भने वाट भन्ने, अडम्यान आउट भन्यो भने त्यहाँ वाट नभन्ने, अडम्यान आउट भन्ने। ए तपाईँहरूले कतिले मिलाइ पनि सक्नुहुन्छ। अनि मिसिङ नम्बरमा डल्लो दिने, त्रिभुज जस्तो दिने, चतुर्भुज जस्तो दिने, अनि बाहिर अङ्क राख्ने। अनि is to र डबल is to गरेर एनालोजी भयो, is to र डबल is to गरेर हो। ए यहाँ धेरै साथीहरूले त हो यसरी फुर्नु पर्यो कि तपाईँले एकदमै राम्रो गर्नु, तपाईँले ठ्याक्क एकदमै राम्रो गर्नुभयो। यहाँ हेर्नुहोस् है, यहाँ अब सेरिजमा जाँदा के हुन्छ, यहाँ 3, यहाँ 5, यहाँ 7, यहाँ 9, यहाँ 11, 3 5 7 9 11 भनेर बिजोड सङ्ख्या। अब 2 र 3ले 5, 5 5ले 10, 10 7ले 17, 17 9ले 26, 26 र 11ले 37, 26 र 11ले 37 सकिहाल्यो। अब 2 5 10 17 26 35 अडम्यान आउट what भन्नु, 2 5 10 17 26 35, यहाँ 37 हुनु पर्ने ठाउँ 35 भएपछि यो आउट भयो। अनि यो 2 1 को स्क्वायर प्लस 1 5, 2 को स्क्वायर प्लस 1 10, 3 को स्क्वायर प्लस 1, अब पालो 4 को स्क्वायर प्लस 1 17। अब यसमा पनि त्यही हो, 1 को स्क्वायर प्लस 1, 2 को स्क्वायर प्लस 1, 3 को स्क्वायर प्लस 1, 4 को स्क्वायर प्लस 1, 17 आयो। अब यसमा चाहिँ 1 को स्क्वायर, 2 को, 3 को, 4 को, 5 को, 6 को, 7 को, 8 को, 9 को स्क्वायर प्लस 1, 9 को स्क्वायर प्लस 1 भनेपछि 82। भनेपछि यो 5-6 वटालाई सोध्ने तरिका चाहिँ रुल त सबैका लागि एउटै हुन्छ, तर अब वाट भन्दा सिरिज बन्न जान्छ, नमिल्ने अङ्क राख्दा अडम्यान आउट बन्न जान्छ, त्यसैलाई डल्लो बनाएर दिँदा मिसिङ नम्बर हुन जान्छ, is to र डबल is to दियो भने एनालोजी हुन जान्छ, स्क्वायरको रूपमा दियो भने मेट्रिक्स हुन जान्छ। भनेपछि अब हामी यसलाई वान बाई वान यहाँ गर्छौँ। अब तपाईँहरूलाई यस्तोमा गाह्रो क्वेसनहरू लागेको छ भने सोध्नु होला है। यो चाहिँ तपाईँको कस्तो हुन्छ भने मोर प्र्याक्टिसै हो यसमा। अब तपाईँले अहिले ठ्याक्क गर्नुभयो, सिद्धियो, मिलाइहाल्नुभयो, जहाँ जहाँ ठ्याक्क गर्दाखेरि आयो भने आयो, नत्र यसलाई टाइम किन्न गर्नु, लास्टमा गर्नु ठ्याक्क फुरो गर्दा गर्दै छट्ट गरिहाल्ने, न त्यसलाई घोत्लेर टाइम धेरै किल नगर्ने, अरू क्वेसन सकेर अनि लास्टमा यसलाई गर्ने। नत्र टाइम किल गर्छ, बिग्रन अनि फेरि अरूको टाइम जान्छ, यो नमिल्न पनि सक्छ, समस्या। ठ्याक्क मिलो गरिहाल्ने, नमिले चाहिँ अब अन्तिममा अरू सकेपछि। अब लास्टको चाहिँ 9को स्क्वायर प्लस 1 82। अब पहिला सिरिजमा गरौँ, पहिला सिरिजमा गरौँ। त्यो त ऐना त एकदम सिम्पल टाइपको भयो होइन, सबै सिम्पलै हुन्छ भन्ने त हुँदैन। यहाँ गर्नु चाहिँ अब सिरिजको यो तपाईँ आफै ट्राई गर्दा आफै नै मिलाएर ल। ल यति गर्नु त अहिले पहिला यहाँ 5वटा हुन्छ। ए तपाईँहरूले एकदमै राम्रो गर्नुभयो, धेरै राम्रो गर्नुभयो हो। यसरी तपाईँले फ्याट फ्याट गर्नुभयो भने त धेरै राम्रो, तपाईँले धेरै राम्रो गर्नुभयो। यी क्वेसनहरू सहिले खालका छैनन्, तपाईँले राम्रोसँग मिलाउनु भयो। इक्जाममा यसै गरी ठ्याक्क गर्नुभयो।
अब यहाँ हेर्नुहोस् है, तपाईँले धेरैभन्दा धेरै मिलाउनु हो, एकदम राम्रो। ए 1, 1 र 3मा अन्तर 2, एकदमै राम्रो गर्नु। 2, 4, 6, 8, 10, 12, 2, 4, 6, 8, 10, 12, 1 र 2ले 3, 4ले 7, 6ले 13, 8ले 21, 10ले 31, 21 10ले 31, 31मा 12 जोड्दा 43। यसमा कन्फ्युजन छैन। आन्सर 31 आयो। अब यहाँ हेर्नुहोस् है, यहाँ यति छ, यहाँ 22 नम्बरको भए त मिल्ने रहेछ। 5 र 3ले 8, 8 5ले 13, 13 8ले 21 हुन्थ्यो, यहाँ 22 भएर बिग्रो। यदि 21 थियो भने यो मिल्थ्यो। यो 3 र 5 जोड्दा 8, 8 र 5 जोड्दा 13, 13 8ले यो मिल्यो। अब यसलाई 3 एकाना 3 दुना 6मा 1 गर्दा 5 बाँकी। अब गुणन गरेर जोड घटाउ गर्नु पर्यो, ठ्याक्कै गुणन नगरेपछि 5 दुना 10मा 2 गर्दा 8 बाँकी, 8 दुना 16मा 3 गर्दा 13 बाँकी, 13 दुना 26मा, 13 दुना 26मा 4 घटे 22 बाँकी, 22 दुना 44मा 5 घटे 39 बाँकी। तपाईँले एकदमै राम्रो गर्नुभयो। यो क्वेसन पनि सजिलो खालको होइन, तैपनि तपाईँले गर्नु 39। यो पनि तपाईँले मिलाउनु भयो है। ए यो त सान यतापट्टि वाट भन्नु, कहिले यहाँ अगाडिपट्टि वाट भन्नु सक्छ, कहिले यहाँ पछाडिपट्टि वाट भन्नु सक्छ, कहिले यहाँ बिचमा भन्नु सक्छ। बिचमा भन्ने चाहिँ पछाडि र अगाडि झगडा गर्ने भयो, पछाडि रहेछ भने अगाडिबाट जाने, अगाडि चाहिँ वाट भन्नु भने पछाडिबाट। 2 पञ्चे 10, 10 चौको 40, 40 तिया 120, 120 दुना 240, 240 एकाना 240, 2 पञ्चे 10 चौको 40 तिया 120 दुना 240 एकाना 240, यति भयो। अब अर्को यो कहिलेकाहीँ नम्बरहरूमा चाहिँ तपाईँलाई मैले नम्बर भने ए यो जोड सङ्ख्या हेर्नुहोस् त, 2 4 6 8 10 12 14 16 18 20, यसरी जोड सङ्ख्या आउँछ। यसले चाहिँ के गर्छ भने यी तिनवटालाई सँगै राखेको छ, 2 4 6, अनि यो तिनवटालाई सँगै राखेको छ 8 10, अनि यो तिनवटालाई सँगै राखेको छ 121, अनि यो 416। अब आन्सर के हुन्छ ल भन्नुहोस् त? अबको आन्सर के हो? हो कहिलेकाहीँ यो जोरमा बिजोरमा सरासर दिने अनि ठ्याक्क गर्ने। हो 182, अनि त्योभन्दा पछाडि भने भए चाहिँ 0 22 हुन्थ्यो। यस्तो भनेपछि अब यहाँ कन्फ्युजन छ त भन्नुहोस् त? यो जोरमा बिजोरमा स्क्वायरमा क्युमा ठ्याक्कै यसरी राख्छ, के हो के हो कसरी चिन्ने त हो? यहाँ हेर्नु त एकैचोटि 200बाट 10 800 पुग्यो, अनि फेरि झर्रै 108। यहाँ नै दुई पहिला जोड सङ्ख्या लेख्यौँ हामीले, 2 4 6 8 10 12 14 16 18 20 22, यो जोड सङ्ख्याहरू हो। अनि तिनवटालाई सँगै राखो, 2 4 6लाई सँगै राखो, 8 10लाई सँगै राखो, अनि त के हो के हो अर्कै जस्तो भइहाल्यो। अब कसरी चिन्ने त? यस्तोमा चिन्न तपाईँले के के आउँछ है? स्क्वायर स्क्वायर क्यु, यो सोधेकै छ, यो डुबाउँछ यसले। स्क्वायरमा हुन्छ, क्युमा हुन्छ, 3ले भाग जानेमा हुन्छ, 2ले भाग जानेमा, यो जोड त 2ले भाग जानेमा भयो, 3ले भाग जानेमा हुन्छ। ती सङ्ख्याहरू दिएर अनि स्वाट सर्ट तिनवटाको ब्लक राख्ने बित्तिकै त कहाँ पुग्छ पुग्छ। अब योबाट कति बढ्यो भन्ने, यहाँबाट कति घट्यो भन्ने, यहाँबाट कति, एकदम हेर्ने बित्तिकै त्यो जिगज्याग हुन्छ कि, बुझ्नु भएन? जस्तो यहाँ त बढ्दै बढ्दै गएछ, अब यो सिस्टमको त भएन त। यहाँ चाहिँ हो, यहाँ 200बाट 800, अनि एकैचोटि 100, फेरि कहाँ पुग्छ। त्यसरी चाहिँ आयो भने त्यो नम्बरहरू सट्ट ब्लकमा राखेको हुन्छ, नजुध्नु। अब अर्को यो जोड मात्रै होइन कि कन्टिन्यू नम्बर पनि हुन्छ, बिजोड पनि हुन्छ, सबै हुन्छ। अब एकमा एक जोड्दा दुई, दुई एकाना दुई, दुईमा एक जोड्दा तिन, तिन दुना छ, छमा एक जोड्दा सात, सात तिया 21, 21मा एक जोड्दा 22, 22 चौको 88। अब आन्सर कति हुन्छ ल भन्नुहोस्, अब आफै निकाल्नुहोस्। ए हो, तर तपाईँहरूले हो यो चाहिँ अलिक गाह्रो टपिक छ, तपाईँहरूले चाहिँ यो राम्रो गर्नुभयो, मलाई त्यो राम्रो खुसी लाग्यो। किनभने यो टपिकहरूमा यसरी यी क्वेसनहरूमा तपाईँले जुन लेभलमा गर्नुभयो त्यो एकदम राम्रो छ, तपाईँहरूले गर्नुहुन्छ। अब 88 प्लस 1 89 इन्टु 5, यहाँ सबैमा एक एक जोडेछ, यतापट्टि एकले दुईले तिनले चारले पाँचले गुणा गर्ने। यो चाहिँ त्यो चामलको बोरो खुवाए जस्तो हुन्छ कि यस्तो हिसाबले चाहिँ। अब आएन भने त्यो के हो के हो जस्तो हुन्छ। अब त्यो ठ्याक्क ठाउँमा लाएर तान्यो भने खुर्र तान्छ, त्यो चामलको बोरा पनि सही ठाउँमा चाहिँ तपाईँको निकाल्नु भयो भने उल्टो ठाउँमा पऱ्यो भने त्यो केही गर्ने आउँदैन, अनि त्यो एउटा सही ठाउँमा पऱ्यो भने स्वारेर तान्दा आउँछ नि। अब हुन्छ एउटै त हो नि, त्यो चाहिँ एक जोडेर गरे पाँचले गुणा गरे भनेर एउटै हो। अब मिसिङ नम्बर, मिसिङ नम्बरमा चाहिँ दुई तरिकाले सोध्छ, एउटा तरिका यो, एउटा तरिका यो। एउटा तरिका यो, पहिलो तरिका एउटा मात्रै चित्रमा सोध्ने। दोस्रो तरिकामा चाहिँ यो मिसिङ नम्बरको सोध्ने तरिका चाहिँ दुईटा हुन्छ, एउटा एउटै चित्रमा मात्रै सोध्ने, एउटा एकभन्दा बढी चित्रमा राखेर सोध्ने। ल अब कुन चाहिँ हुन्छ भन्नुहोस्, कुन चाहिँ हुन्छ? हो यहाँ हेर्नुहोस् है, तपाईँहरूले यो पनि अब यो भयो एउटैमा हेर्नुहोस्, यहाँ र यहाँको अन्तर कति 4 आयो, यहाँ र यहाँको अन्तर 9 आयो, यो पनि स्क्वायर यो पनि स्क्वायर, 4 9 पछि 16 हुनु पर्यो, सबै स्क्वायर नम्बरको डिफ्रेन्टमा छ। 9 र 13 भने 4को डिफ्रेन्ट, 13 र 22 भने 9को डिफ्रेन्ट, 22 र वाट भनेको अब 38, एन्सर 38 हुन्छ, एन्सर 38 हुन्छ। अब अब एकभन्दा बढी चित्रमा चाहिँ यहाँको लजिक 4 3 7 5ले 12, 8 7 15 5ले 20, 1 र 2ले 3 3ले 6, एन्सर 6। एकभन्दा बढी चित्र आयो भने चाहिँ त्यहीँ लजिक खोज्ने हो। अब यहाँ केही डाउट छ त्यसमा भन्नुहोस् त, यसमा कुनै डाउट छ भने भन्नु। अब अरू यसका अरू बाँकी भोलि गर्छौँ हामी, मिसिङ नम्बरदेखि अरूको।